यो पत्रकारिता क्षेत्र पत्रकार महासङ्घले यसको सदस्यताका विषय पनि कहिलेकाहीँ पेचिलो बनेर आउने गरेको छ। यति बेला त असाध्यै पेचिलो पनि बनेको छ। जसरी पत्रकार महासङ्घ केन्द्रले पत्रकारहरूको यो सदस्यता शुद्धिकरणको अभियानलाई अगाडि बढाएको छ, कहिलेकाहीँ त्यो अफ the रेकर्डमा होस् अथवा यस्ता औपचारिक कार्यक्रममा होस्, कहिलेकाहीँ नजानिको ढङ्गले केही साथीहरूले एक्सप्रेस गर्नुभएको मैले महसुस पनि गरेको छु। हामीले प्राप्त गर्नुपर्ने सदस्यता प्राप्त गरेनौँ अथवा पाउनुपर्ने पाएनौँ अथवा हाम्रो सदस्यता थियो, हाम्रो सदस्यता खारेज हुँदैछ भनेर कहीँ कहीँ भन्ने गर्नुभएको पनि छ। यसको लागि हामी स्पष्ट छौँ। पत्रकार महासङ्घले एउटा मापदण्ड, सदस्यता शुद्धिकरणको मापदण्ड बनाएको छ। त्यो मापदण्डको आधारमा जिल्लामा क्रियाशील सङ्घ सङ्गठनका प्रमुखहरूसँग सहकार्य गरेर उहाँहरूसँग बसेर हामीले एउटा मोडालिटी बनाएर हामीभन्दा माथिल्लो निकायलाई हामीले पठाएको छौँ। यद्यपि यसमा चित्त नबुझेको अवस्थामा उजुरी गर्ने समय पनि थियो। धेरै साथीहरूले त्यहाँ उजुरी पनि गरेको छ, केही आफ्नो धारणाहरू पनि राख्नु भएको छ र त्यसको अहिले छानबिनको प्रक्रियामा पनि अगाडि बढेको छ। यहाँ यति धेरै पत्रकार साथीहरू भएको बिचमा म यहाँहरूसँग के अनुरोध गर्छु भने, पहिलो कुरा त पत्रकारिता गर्नको लागि पत्रकार महासङ्घको सदस्यता चाहिँदैन है साथीहरू, यति कुराहरू प्रश्न पनि हो। तर पत्रकार महासङ्घको सदस्यता छैन भन्दैमा पत्रकारिता गर्दाखेरि ती साथीहरूले दुःख पाउनुभयो भने कुनै पनि अवस्थामा पत्रकार महासङ्घ त्योबाट बाहिर हट्ने, पछि हट्ने पनि गर्दैन। हिजो हामीले पत्रकारिता सुरु गर्दा पनि पत्रकार महासङ्घको सदस्यता प्राप्त गरेर सुरु गरेको होइन। 7 वर्ष पत्रकारिता गरेपछि पत्रकार महासङ्घको सदस्यता प्राप्त गरेको हो र त्यो क्रियाशील भएकै अवस्थामा प्राप्त गरेको हो। तर हामीले एउटा फोरममा जाँदाखेरि आफ्नो प्राथमिकता अर्कै तोक्ने, अर्को फोरममा जाँदा अर्कै प्राथमिकता तोक्ने अनि न्यून समय पत्रकारितामा छ भन्दैमा पत्रकार महासङ्घको सदस्यता प्राप्त गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको पछिल्लो यो शुद्धिकरण मापदण्डले त्यसलाई छेकेको हुनाले यति कुराहरू तपाईँको बिचमा म स्पष्ट पार्न चाहन्छु। अब अर्को कुरा, पत्रकारमा तामाङ पत्रकार सङ्घमा अब यहाँ आजको उपस्थितिमा पनि तपाईँहरू असाध्यै न्यून सङ्ख्यामा साथीहरू देखिनु भएको छ, सदस्य धेरै हुनुहुन्न। यो किन धेरै हुनुहुन्न भने पत्रकारितामा धेरै साथीहरू आबद्ध हुनुहुन्न, क्रियाशील हुनुहुन्न, त्यसकारण सदस्य सङ्ख्या कम भएको छ। सायद यो आज हामी विशेष अधिवेशन गरिरहेका छौँ। योभन्दा अगाडिको अधिवेशनमा जो साथीहरू निर्वाचित भएर आउनुभयो त्यो मध्येको झन्डै 60% भन्दा बढी साथीहरू यो क्षेत्रबाट बाहिरिनु, अहिले त्यसमा आबद्ध हुनुहुन्न र विशेष साधारण सभा आयोजना गरेर फेरि यसलाई जीवित ल्याउनको लागि हामी लाग्नुपर्छ। यो खालको विडम्बना छ। यसमा दुईटा कुरा छ, हामीले स्वीकार्नु पनि पर्छ। मिडियामा मात्रै संलग्न रहेर साथीहरूको रोजीरोटी चल्न सकेको अवस्था पनि छैन। यहाँका सञ्चार माध्यमहरू तपाईँले देखिहाल्नु भएको छ होइन, उसले प्राप्त गर्ने स्रोत साधन, उसले आय आर्जन गर्ने आम्दानीको कुराहरू, त्यसले गर्दाखेरि पत्रकारहरूलाई टिकाइरहन गाह्रो परेको छ। सञ्चार माध्यमहरूलाई पनि अर्को एउटा समस्या छ। त्यो के छ त भन्दा हामी अधिकारको क्षेत्रमा काम गर्ने पत्रकारितामा रहनेहरूले हामीले न्यूनतम पारिश्रमिक पाउनै पर्छ भनेर हामी आन्दोलन गर्छौँ, तर ती सञ्चार माध्यमहरूले न्यूनतम पारिश्रमिक पनि दिन सकेको अवस्था हुँदैन र सकभर थोरै सङ्ख्यामा पत्रकारहरू राख्ने र आफ्नो सञ्चार माध्यम चलाउनु पर्ने बाध्यता भएको कारणले यो क्षेत्रमा धेरै साथीहरूको लाई आबद्ध गर्न नसकेको एउटा कारण हो। अर्को कारण, सुरुवातीमा केही महिना पत्रकारितामा ग्ल्यामर देख्ने, आकर्षण देख्ने, के के नहुन्छ भनेर हाम फालिहाल्ने, भित्र गइसके पछाडि आफूले जे अपेक्षा गरेको छ, आफ्नो जे स्वार्थ छ त्यो पुरा हुन नसकेपछि त्यहाँबाट विस्थापित भएर जाने, बाहिर, त्यो खालको संस्कार पनि पत्रकारिता क्षेत्रमा छ। यसले गर्दा पनि सञ्चार माध्यमहरूमा पत्रकारहरू टिक्न सकेको अवस्था छैन र यस्ता सङ्घ संस्थाहरूमा सदस्य सङ्ख्याहरू कम हुने, संस्था नै कोल्याप्स हुने हो कि भन्ने खालको स्थितिहरू सिर्जना हुन लागेको छ। त्यसकारण म यहाँहरूसँग के आग्रह गर्छु भने वास्तवमा पत्रकारहरू श्रमजीवीहरू हुन्, जो श्रम गरेर पत्रकारितामै क्रियाशील हुनुहुन्छ, राम्रो समाचार लेख्ने, राम्रो पत्रकारितालाई आफ्नो अभिन्न अङ्ग बनाउने साथीहरूको लागि फेरि रोजगारीको समस्या त जस्तो पनि मलाई लाग्दैन। हामी कुनै मिडिया सञ्चालन गरिरहँदाखेरि त्यसको व्यवस्थापकीय पक्ष हेरिरहँदा पनि हामीले चाहेको जनशक्ति प्राप्त गर्न सकेका छैनौँ। मलाई एउटा अनुभव छ, मैले झन्डै 5-6 महिना अगाडि दुई पटकसम्म एकजना समाचार सम्पादकको भ्याकेन्सी गर्दाखेरि क्राइटेरिया पुगेको व्यक्ति हामीले प्राप्त गर्न सकेनौँ र आजसम्म त्यो पदमा पदपूर्ति गर्न सकिएको छैन, होइन। यसले गर्दाखेरि के देखिन्छ भने हामी आफै अपडेट पनि छैनौँ, हामी आफै त्यो क्षेत्रमा अध्ययन पनि गरेका छैनौँ, क्रियाशील पनि छैनौँ। जो साथीहरू अहिले क्रियाशील हुनुहुन्छ, अहिले पनि हामीले यहाँको एफएम रेडियोहरूको समाचारलाई सुन्यौँ भने, टेलिभिजनका समाचार सुन्यौँ भने, अनलाइनमा लेखिएका समाचारहरूलाई पढ्यौँ भने कति भाषागत शुद्धतामा हामी पछि छौँ भन्ने कुरा त्यहीँ हेर्न सकिन्छ। त्यसको कारण के हो त भन्दा जो साथीहरू त्यो मिडियामा काम गर्नुभएको छ उहाँहरूले आफ्नो जीवन यही पत्रकारितामा बित्छ भनेर अपेक्षा गर्नुभएको छैन, सोच्नु भएको छैन। अहिले केही समयको लागि केही साथीभाइहरूसँग हाइहेलो गर्नको लागि, दौडधुप गर्नको लागि अथवा थोरै पकेट मनीले आफ्नो अध्ययनलाई केही अगाडि बढाउनको लागि छोटो समयका लागि मात्रै भनेर पत्रकारितामा लाग्नु भएको छ। अनि उहाँहरूले यो आफूलाई अपडेट गर्नेतर्फ, नयाँ सिर्जनाहरू गर्नेतर्फ त्यो ध्यान पनि पुग्नु भएको छैन र यो त्यसको परिणामले ती सञ्चार माध्यमहरू पनि धराशायी हुने अवस्था पनि पुगेको छ। त्यसकारण म सबै साथीहरूलाई, जो साथीहरू तामाङ पत्रकार सङ्घमा आबद्ध हुनुहुन्छ, अध्ययन पनि गर्नुहोस्। हामी पत्रकार महासङ्घको तर्फबाट पनि कोसिस गर्छौँ। तपाईँहरू पनि एउटा वैधानिक संस्था, क्रियाशील संस्था हो, विभिन्न निकायहरूसँग सहयोगहरू माग गरौँ र विभिन्न पत्रकारिताका तालिमहरू सञ्चालन गरौँ, क्षमता अभिवृद्धिका कार्यक्रमहरू ल्याउँ र साथीहरूलाई निखार ल्याउने र उहाँहरूलाई मिडियामा रहिरहन सक्ने बनाउनको लागि हातेमालो गरेर अगाडि बढौँ। यो पनि तपाईँहरूसँग हार्दिक आग्रह गर्छु। र खास गरी अब यो पत्रकारिताका विषय धेरै छन्, भन्नुपर्ने विषयहरू धेरै छन्। अहिले पछिल्लो समय तपाईँ हामी पत्रकारहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि अलिकति परिवर्तन भएको छ, फरक छ। हिजो पत्रकार भनेपछि सञ्चार माध्यमहरूमा समाचार आउँछ भनेपछि जति संयमित हाम्रो समाज हुन्थ्यो, अहिले सबभन्दा धेरै पत्रकारहरूलाई गाली गर्ने समाज हाम्रो समाज बनेको छ। यसमा दुईटा कुरा छ। एउटा, हामी पत्रकारहरूले पनि त्यो अनुरूपको सत्य तथ्य समाचार सम्प्रेषण गर्न सकेनौँ कि, हामी पनि कुनै न कुनै हिसाबले बायस भएर अगाडि बढ्यौँ कि, अथवा ग्ल्यामरको रूपमा मात्रै पत्रकारितालाई लियौँ कि, त्यसले गर्दाखेरि पनि पत्रकारिताको यो उचाइ, यो बोझिलोपनमा कमी आएको हो। र अर्को चाहिँ हामी एकबद्ध हुन नसक्दाको कारण, हामी सङ्गठित हुन नसक्दाको कारण, मिडियाहरूमा पनि एक आपसमा प्रतिस्पर्धाको कारण, पत्रकारहरूमा पनि एक आपसमा प्रतिस्पर्धाको कारणले पनि समाजले हामीमाथि खेल्ने अवसर प्राप्त गरेको हो कि। यो दुईटा कुरा छ। योलाई हामीले राम्रोसँग केलाउनु पर्ने र त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता म देख्छु। अहिलेको सोसियल मिडियाले पत्रकारिता क्षेत्रलाई अलिकति ओझेलमा पारेको छ। आम नागरिकमा के देखिएको छ भने फेसबुक भनेको सबै सञ्चार माध्यमै त्यही हो भन्ने गलत बुझाइ हाबी भएको छ। युट्युब भनेको सञ्चार माध्यम त्यही हो भन्ने गलत संस्कार विकास भएको छ। वास्तवमा त्यसको कारण भनेको हामीले हाम्रा सञ्चार माध्यमहरूलाई त्यो अनुरूप सशक्त बनाउन नसक्नु, हाम्रा सञ्चारकर्मीहरू त्यो अनुरूप अपडेट भएर सशक्त भएर अगाडि बढ्न नसक्नुको परिणाम हामीले गएका छौँ। भोलिको दिनमा हामी जहाँ आबद्ध छौँ त्यो सञ्चार माध्यम र त्यो हाम्रो पेसालाई मर्यादित बनाउनको लागि हामी आफैले मेहनत गर्नुपर्ने अवस्था छ। यसका लागि म तामाङ पत्रकार सङ्घसँग आबद्ध र मिडियासँग, सबै प्रकारका मिडियासँग आबद्ध संस्थाका साथीहरूसँग म हार्दिक आग्रह गर्छु। र अहिले सञ्चार माध्यमहरूलाई स्रोत जुटाउनको लागि एकदमै कठिनाइ छ। त्यो कठिनाइको एउटा कारण भनेको हामी बिचमा पनि असाध्यै अस्वस्थ खालको प्रतिस्पर्धा अगाडि बढाएको छ। अहिले पनि झन्डै 10वटा जति अनलाइनको यहाँ मिडिया सपोर्टरको रूपमा ब्यानरमा नाम देख्नु भएको छ। मेरो बुझाइमा यो एक तिहाई मात्रै हो, योभन्दा 2 गुणा बढी अझ यहाँ नाम आउन सकेका छैन। त्यति धादिङमा रहेर विभिन्न अनलाइन मिडियाहरू सञ्चालन गर्ने साथीहरू हुनुहुन्छ। अब एफएम रेडियोहरू त त्यो निर्दिष्ट केही खर्चै गर्नु नपरेर खर्च गरेरै दर्ता गर्नुपर्ने भए भएर धेरै एफएमहरू खुल्न सकेका छैन। तर अनलाइनलाई सजिलो माध्यम पनि बनेको छ। वास्तवमा त्यसलाई त्यो एक हिसाबले हेर्दाखेरि फाइदा पनि हो, राम्रो पनि हो, सबै साथीहरू त्यसमा आबद्ध हुन सक्ने अवस्था पनि बनेको छ। तर एक आपसमा त्यो अस्वस्थ खालको प्रतिस्पर्धा हुँदाखेरि हामी आफै पनि टिक्न गाह्रो पनि भइरहेको छ। म पत्रकार महासङ्घको अध्यक्ष भएपछि सबभन्दा मेरो पहिलो प्रायोरिटीको कुरा चाहिँ के थियो भने कसरी सञ्चार माध्यमहरूलाई टिकाउन सकिन्छ, दिगो बनाउन सकिन्छ भन्ने मेरो अभिप्राय। सञ्चार माध्यम रह्यो भने त्यहाँभित्र सञ्चारकर्मीहरू रहन सक्छन् र सञ्चारकर्मीहरूले नागरिकका आवाजहरू बोल्न सक्छन् भन्ने मेरो बुझाइ छ। तर मैले धेरै ठाउँमा कोसिस गरेँ। केही समय अगाडि अघिल्लो आर्थिक वर्ष बागमती प्रदेश स्वास्थ्य निर्देशनालयको एउटा सूचना प्रकाशन प्रसारण गर्ने ल्याउँदाखेरि 24वटा मिडियालाई हामीले यहाँ उपलब्ध गराएका छौँ। तर तीमध्ये दुईटा मिडियाले आफ्नो कागजपत्र पनि अद्यावधिक गर्न नसकेर रिन्यू पनि छैन, कर चुक्ता पनि छैन। हेर्दा त्यो सञ्चार माध्यम अहिले पनि समाचार सम्प्रेषण गरिरहेछ। अनि त्यो खालको अवस्थामा हामी छौँ। कम्तीमा पनि अनलाइन दर्ता गर्ने साथीहरूले वर्षमा 8-10 हजार रुपियाँ प्राप्त गर्नुभयो भने त्यो नवीकरणको खर्च मात्रै भने पनि पुग्छ र त्यो साथीहरू त्यहाँ टिकिरहनुहुन्छ भन्ने अभिप्रायले पनि हामी त्यतातिर काम गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग हामी त्यो स्रोत जुटाउनको लागि पहल पनि गरिरहेका छौँ। स्थानीय तहहरूसँग पनि हामीले धेरै लबिङ गरेका छौँ र उहाँहरूले पनि केही बजेटहरू विनियोजन गर्नुहुन्छ र उहाँहरूको आवश्यकता अनुसार क्याटेगोरी गरेर केही सञ्चार माध्यमहरूलाई उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ।